पछिल्लो समय कर्णाली प्रदेशमा कोरोना संक्रमण दर बढेको छ। जनजीविकालाई सहज गराउन सरकारले निषेधाज्ञा खुकुलो बनाउँदै लगेको छ। निषेधाज्ञा खुकुलो बनाउँदै लगेकाले जनस्वास्थ्यका मापदण्ड पालना गर्ने विषयमा आम नागरिक जिम्मेवार नबन्दा जोखिम बढेको हो। परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएमा आफू अपहेलित हुने, एक्लै बस्नुपर्ने, अस्पताल भर्ना हुनुपर्ने त्रासले समयमै कर्णालीका नागरिकले परीक्षण नगरेको बताइन्छ। पछिल्लो समय परीक्षण गराएका सर्वसाधारणको रिपोर्ट पोजिटिभ आइरहेको छ। खोप प्राप्त नभएको अवस्थामा जनस्वास्थ्यका मापदण्ड पालना गर्न चुके जोखिम झनै बढ्छ। पहाडी जिल्लाका बस्तीहरू पातलो हुन्छन्, तर खेतीपातीका समयमा मानिसहरू समूहमा भेला हुने गर्छन्, जसका कारण संक्रमण दर फैलने डर त्यत्तिकै छ। बिहिबार कर्णालीमा कोरोना संक्रमण दर 42.49% छ। स्वास्थ्य सेवा निर्देशनालय कर्णाली प्रदेश सुर्खेतले बिहिबार 313 जनाको नमुना परीक्षण गर्दा 133मा संक्रमण पुष्टि भएको छ। निर्देशनालयको तथ्याङ्क अनुसार बिहिबार सबैभन्दा बढी संक्रमित सुर्खेतमा देखिएका थिए। सुर्खेतमा 41, सल्यानमा 21, रुकुम पश्चिममा 15, जाजरकोटमा 13, जुम्लामा 12, दैलेखमा 11, मुगुमा 8, कालीकोटमा 5 र जुम्लामा 2 जना संक्रमित थपिएका छन्। कर्णाली प्रदेशमा बिहिबार संक्रमण पुष्टि हुने अन्य 5 जना छन्। बिहिबारसम्म कर्णाली प्रदेशमा संक्रमितको कुल संख्या 28,849 पुगेको छ। बिहिबारसम्मको तथ्याङ्क अनुसार कर्णालीमा 1,65,774 नमुना परीक्षण भएको छ। संक्रमित मध्ये 26,379 जना निको भएका छन् भने 336 जनाको मृत्यु भएको छ। असार दोस्रो साता यता कर्णाली प्रदेशका कोभिड विशेष अस्पतालमा कोरोनाका जटिल प्रकृतिका संक्रमितको संख्या पनि बढेको चिकित्सकहरू बताउँछन्। पछिल्लो समय समुदाय स्तरमा कोरोनाको जोखिम रहेको भन्दै समयमै सजग हुनुपर्ने, कोरोना विशेष अस्पतालको सुधार तथा तयारी थाल्नुपर्ने स्वास्थ्यका जानकारहरू बताउँछन्। साथै जटिल प्रकृतिका बिरामीलाई रिफरका लागि आवश्यक तयारी थाल्न, गाउँ गाउँबाट बिरामीलाई कसरी सुविधा सम्पन्न अस्पतालमा पुर्याउन सकिन्छ भनेर सोच्न तथा भौतिक संरचना र दक्ष जनशक्ति तयार पार्न आग्रह छ।
अहिलेसम्म लकडाउनले घटिरहेको थियो, तर अहिले जब लकडाउन खुल्यो त्यसपछि फेरि हाम्रो चाहिँ संक्रमण दर 10बाट बढेर लगभग 50 पुग्न थालिसकेको छ। अहिले 44 तिर छ। अहिले एकदमै चाँडो भ्याक्सिन चाहिँ हरेक व्यक्तिलाई दिनु पर्यो, एउटा काम। दोस्रो काम चाहिँ हामीले जुन क्युरेटिभ सर्भिसहरू दिइरहेछौँ, जुन आइसियुहरू छन् हाम्रा, जुन सिरियस हुने बेलामा जुन बिरामीहरूलाई उपचार गर्ने जुन चाहिँ हाम्रो ठाउँहरू छन्, यिनीहरूलाई बलियो बनाउनु पर्यो। यो टाइममा एकदमै बलियो बनाउनु पर्यो। यसमा चाहिँ स्वास्थ्यकर्मीहरूलाई सक्षम बनाउनु पर्यो, धेरै क्रिटिकल केयरका चिकित्सकहरूलाई पनि ल्याउन सक्नु पर्यो भने यो काम एउटा चाहिँ गर्नुपर्ने देखिन्छ भने अर्को चाहिँ विशेष गरेर कर्णाली प्रदेशमा बिरामीहरूको ओसार पसारको लागि एउटा राम्रो ट्रान्सपोर्टेसन सिस्टम डेभलप गर्नु पर्यो र पहिल्यैदेखि कर्णाली प्रदेशले गर्दै आएको टेलिमेडिसिन जुन सेवा छ यसलाई अझै बलियो बनाउनु पर्यो।
प्रदेश स्वास्थ्य सेवा निर्देशनालयको तथ्याङ्क बमोजिम जेठ पहिलो साता दिनमा 1500 देखि 2000 नमुना परीक्षण हुँदा दैनिक 800 देखि 1000 संक्रमित भेटिने गरेका थिए। त्यस यता संख्यात्मक हिसाबले केही तलमाथि हुँदै बिस्तारै ओह्रालो लागेको संक्रमण दर निषेधाज्ञा खुकुलो भएपछि बढेको देखिएको छ। जनस्वास्थ्यका मापदण्ड पालनामा लापरवाही हुन थालेको र संक्रमितको संख्या पनि दिनहुँ बढ्दै गएको प्रदेश स्वास्थ्य निर्देशक खड्का बताउँछन्। संक्रमणको जोखिमबाट बचाउन खोपलाई नै बढी प्राथमिकता दिनुपर्छ। खोपकै लागि सरकारले पर्याप्त पहल गर्न सक्नुपर्छ। अझै संक्रमण फैलिने समयसम्म बढी भन्दा बढी नागरिकले खोप पाएको खण्डमा तेस्रो लहरबाट हुने ठूलो मानवीय क्षति कम गर्न सकिने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ।
तसर्थ यदि केही गरी हामीले तेस्रो लहर आउनुभन्दा अगाडि नै हामीले हाम्रो समुदायमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै लाई खोप लगाउन सक्यो भने तेस्रो चौथो कुनै पनि लहर आयो भने दोस्रो लहर जतिको चाहिँ मानवीय क्षति हुन पाउँदैन। खोप चाहिँ जसरी हुन्छ जति सक्दो चाँडो ल्याउनु पर्ने हुन्छ, त्यसैमा अर्जुन दृष्टि हुनुपर्छ र खोप हामीले जति चाँडो लगाउन सक्यो त्यति नै हामीले हाम्रो समुदायलाई चाहिँ कोरोनाबाट हुन सक्ने जुन ठुलो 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 क्षति छ त्यसलाई चाहिँ हामीले रोक्न चाहिँ सक्दछौँ। यो चाहिँ दोस्रो लहरमा पनि देखिएको, बाहिर विदेशमा पनि खोपको जुन प्रभावकारिता त्यो देखिरहेका छौँ।
त्यसले गर्दाखेरि चाहिँ त्यो एकदमै आवश्यक छ। अहिलेको प्रथम आवश्यकता भनेको नै खोप ल्याउनु र लगाउनु नै हो।
निषेधाज्ञा खुकुलो भएपछि स्वास्थ्य सुरक्षा मापदण्डको पालना नगर्नाले कोरोनाको संक्रमण दर बढेको छ। निषेधाज्ञा खुल्ने बित्तिकै संक्रमण दर नबढे पनि खुलेको केही दिनपछि भने कर्णालीमा बिस्तारै बढ्दै जाने संकेत देखिएको छ। असार 6 गते कोरोना संक्रमण दर 10.03% रहेकोमा असार 24 गते 42.49% पुग्यो। 25 गते 56.31% पुगेको छ। प्रतिष्ठानको कोभिड विशेष अस्पतालमा बिहिबारसम्म 45 जना बिरामी रहेका थिए। प्रतिष्ठानका अनुसार अहिले जटिल प्रकृतिका बिरामीलाई मात्रै भर्ना लिइएको छ भने अस्पताल भर्ना भएका 80%लाई अक्सिजन दिइएको छ। कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयले संक्रमितको संख्या बढ्न थालेपछि परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङ बढाएको जनाएको छ। यति मात्रै नभई सुरुवातमा एन्टिजेन परीक्षण गराउन नमानेका त्यहाँका नागरिकले पछिल्लो समय तुलनात्मक रूपमा पनि परीक्षणका लागि सहभागी भइरहेको पाइएको छ, जसले गर्दा प्रत्येक दिन संक्रमितको संख्या बढेको हुन सक्ने देखिन्छ। अहिले कोरोनाको जोखिम रहेका कारण परम्परागत तरिकाले गरिने धान रोपाईको विकल्प खोज्न सकिन्छ। धान रोप्न प्रविधिको पनि प्रयोग गर्न सकिन्छ, तर यो सबैको पहुँचमा नभएको खण्डमा दूरी कायम गरेर रोपाई गर्न आवश्यक छ। खोप प्राप्त नभएको अवस्थामा सरकार सँगसँगै नागरिक पनि गैर जिम्मेवार बन्ने हो भने कोरोनाको जोखिम टर्दैन। जोखिमतालाई मध्यनजर गरी गाउँमा रोपाईको अवधिभर सजगता अपनाउन अत्यन्तै आवश्यक देखिन्छ। ABC reporter Mina Khadka, Kathmandu.